एउटा नौलो चिज गर्न गइरहेको छु होइन, तपाईँहरूलाई अहिले त्यो गर्न स्टार्ट गरेपछि नै म तपाईँहरूलाई देखाउँछु म के गर्न गइरहेको छु। So stay tuned and be with me and see what Suni is going to do today. अब तपाईँहरूलाई अब सानो हिन्ट दिने हो भने एउटा कुनै च्यालेन्ज गर्न गइरहेको छु म, त्यो पनि हस्पिटलमा। अब let's see को को अगाडि मेरो आउँछ होइन, उनीहरूसँगै म एउटा सानो च्यालेन्ज गरेर तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्दैछु। So be there and hello mummy.
Hello.
आज त म त एउटा च्यालेन्ज लिएर आएको छु, हस्पिटलमा जो जो भेट्छ त्योसँग खेलिदिन्छु। मम्मीबाटै सुरु गरौँ क्या।
के छ?
मैले चाहिँ आज चाहिँ है मम्मी एउटा च्यालेन्ज लिएर आएको छु होइन, अनि त्यो च्यालेन्ज चाहिँ ट्रान्सलेसन हो। अब म तपाईँलाई तिनवटा इङ्ग्लिस वर्ड भन्छु, त्यसलाई त्यसको नेपाली तपाईँले ट्रान्सलेसन गर्ने है त, है त। ल मम्मी स्टार्ट गरौँ। सिग्नेचरलाई नेपालीमा के भनिन्छ?
हस्ताक्षर।
आमा ज्ञानी छ न हाम्रो मम्मी त। Okay, one you have done. Number two, parents, guardian, यिनीहरूलाई नेपालीमा के भनिन्छ?
अभिभावक।
आमामा हाम्रो मम्मी त कहाँ सक्छ हौ। अब लास्ट क्वेसन तपाईँलाई, लास्ट होइन है, अझै एउटा थप्छु म, किनभने तपाईँलाई आउँदो रहेछ।
थर्ड क्वेसन तपाईँलाई।
प्रोनाउन्सिएसनलाई के भनिन्छ नेपालीमा?
उच्चारण।
आमामा हाम्रो मम्मीलाई त कहाँ भेट्छ त के हो, हाम्रो मम्मी यस्तो ज्ञानी हुनुहुन्छ। अब तपाईँलाई अझै एउटा थप ल, अब तपाईँ विनर भइसक्यो, भए पनि तपाईँलाई अझै एउटा थप, त्यो चाहिँ के भने ट्रिटमेन्टलाई नेपालीमा के भनिन्छ? ट्रिटमेन्टलाई नेपालीमा के भनिन्छ?
आओ भगत के भन्छ त्यो त हिन्दीमा पो त।
अब you are going under treatment, तपाईँ त पेसेन्ट हो नि एउटा, होइन?
ए पेसेन्ट
ट्रिटमेन्ट।
भनेको उपचार।
आमा हाम्रो मम्मीलाई त कहाँ भेट्छ हौ।
मैले Treatment भने घरमा।
Yes, you have done it. तपाईँ चाहिँ विनर भयो होइन, सो तपाईँलाई म के भन्छ एउटा सानो केही पुरस्कार दिन्छु अहिले एकछिनमा।
के दिन्छ?
अहिले म गाडीमा जाँदैछु, पुरस्कारको बन्दोबस्त एकछिनपछि हुन्छ है त। सेकेन्ड पार्टिसिपेन्ट चाहिँ यहाँ मेरो पूर्ण भाइ नै छ। पूर्णलाई म पूर्णकै के भन्छ नि काम सम्बन्धी सोध्छु नि त है। ल पूर्ण भन, ड्राइभरलाई नेपालीमा के भनिन्छ?
चालक।
आइसला, गुड गुड गुड, मम्मीले क्ल्याप पनि दियो है। ल भन, जस्तो हामीले इङ्ग्लिसमा यसलाई ट्रान्सपोर्टेसन भन्छ नि, यसलाई के भन्छ नेपालीमा?
सवारी।
आमामामा, अन्त ज्ञानी छ नि हाम्रो भाइ पनि, आउँदैन भन्छ के त्यसै। अब तिमीलाई अझै दुईटा दिनु छ मैले होइन। ल है तलब होइन। अब अन्तिम प्रश्न पूर्ण भाइलाई के भने, अन्तिम प्रश्न तिमीलाई होइन, अब तिमीले जहाँ जागिर खाँदैछौ नि त्यो बसलाई नेपालीमा के भनिन्छ?
बस्ने मालिक।
यस, आमामा मेरो त आमा पनि भाइ पनि दुईजना त धेरै ज्ञानी रहेछ। ल तिमी पनि अब पुरस्कार विजेता भयो, अब त्यो पुरस्कार तिमीलाई म भरे बेलुका तिमीलाई भेट्दा दिन्छु है त। धन्यवाद पार्टिसिपेट गरेकोमा mummy र Purna.
Thank you, हामीलाई जनाउनु भएकोमा धन्यवाद।
Thank you, thank you.
Okay, so now you are the winner of this gift hamper. Thank you. तपाईँले सबै आन्सर दियो। अझ यो तिम्रो बिहानको यो गिफ्ट ह्याम्पर लिउ त। ल मैले पनि you welcome.
Thank you.
मम्मीले क्ल्याप पनि। थर्ड पार्टिसिपेन्ट चाहिँ पूजा छ। ए पूजा मास्क खोल न, देखेन के। म तिमीलाई चारवटा क्वेसन सोध्छु है, त्यो चारवटाको तिमीले तिनवटा करेक्ट आन्सर के भन्छ मिलायो भने चाहिँ तिमीले एउटा सानो गिफ्ट ह्याम्पर जित्छ है त। एकदम इजी। ल भन है,
दिदी।
सिग्नेचरलाई नेपालीमा के भन्छ?
चिया। दस्तखत।
त्यो हिन्दी भयो, हिन्दी नेपालीमा। नेपालीमा के भन्छ? दस्तखत त हिन्दी हो, मलाई शुद्ध नेपाली चाहियो। सिग्नेचरलाई नेपाली वर्ड छ के, नेपाली वर्ड छ के? सिग्नेचर इङ्ग्लिस, दस्तखत हिन्दी, अब नेपालीमा के हो?
नेपालीमा लेप्चा।
त्यो त सिग्नेचर गर्नु नजानेले पो लेप्चा हुन्छ। Guys, it's interesting, यिनीहरूलाई आएको छैन।
कस्तो क्या
के पबाट नै छ क्या?
डिक्सनरीलाई नेपालीमा के भन्छ? डिक्सनरी।
डिक्सनरीलाई
डिक्सनरी भनेर थाहा छैन? डिक्सनरीलाई नेपालीमा के भन्छ?
डायरी, डायरी त डिक्सनरी भन्छ होइन भन्नु।
ल भन, डिक्सनरीलाई नेपालीमा के भनिन्छ? आएन भने पास भन। तपाईँलाई आउँछ?
फेल को त हो, पास होइन, फेल।
होइन, यहाँ गेममा त आएन भने पासै हो नि त।
पास।
ल पास। त्यसमा अर्को है त, थर्ड है त।
दाइलाई थाहा होला नि दाइ।
भाइ तपाईँलाई थाहा छ डिक्सनरीलाई के भन्छ नेपालीमा? थाहा भएन। सो तिमीलाई अर्को पेरेन्ट्स थाहा छ है? गार्जियन, पेरेन्ट्सलाई के भन्छ नेपालीमा? हजुर, हो सही, उहाँले भन्नुभयो अभिभावक। तिम्रो उहाँले भन्नुभयो, उहाँलाई मैले के दिनुभयो। बस्नु, म तपाईँलाई पनि सोध्छु, यहाँ गेम हो क्या, यहाँ गिफ्ट ह्याम्पर पाउँछ, यहाँ गिफ्ट ह्याम्पर पाउँछ है।
अनि फेरि उसमा नेटमा हालिदिनुहोस्।
युट्युब च्यानलको हो यो। तिम्रो त्यो एउटा गयो। सो तिमीलाई अब फोर, तिमीलाई म एउटा थपिदिन्छु क्वेसन। पाउँदैन हेर्नु त, सजिलो है त। तपाईँले उसको पालिमा नभनिदिनु ल, उसको फेरि गयो नि त। एकदमै सजिलो है, एकदम तिमीलाई गाह्रो भएछ त सजिलो। ड्राइभरलाई के भन्छ?
सुक्खा पाउने।
ड्राइभर, ड्राइभर।
ए ड्राइभरलाई चालक।
यस, एउटा चाहिँ राइट भयो, एउटा चाहिँ राइट भयो। अब तिमीले तिनवटा सही गरेन, म तिमीलाई दुईवटा थपिदिन्छु। ट्रिटमेन्टलाई के भन्छ नेपालीमा?
उपचार।
यस, अब एउटा करेक्ट आन्सर भन्यो भने तिमीले गिफ्ट पाउँछौ है त। सजिलो ल, एउटा स्यालेरीलाई के भन्छ इङ्ग्लिसमा? ए सरी, नेपालीमा स्यालेरी।
काम हुन एकछिन।
रस मात्रै बनाइदियो भने त्यो पनि फेरि कस्तो हाल्दो रहेछ।
मासिक पैसा।
अब त्यसलाई नेपाली एउटा शब्द छ नि, के भन्छ? उहाँलाई थाहा छ होला।
त
त्यो तनखा त तिमीले हिन्दी वर्ड भनिरहेछौ, नेपाली वर्ड छ के?
ल अलिक कम कम खानुहोस् है, फेरि जानु।
स्यालेरीलाई के भन्छ नेपालीमा?
के भन्नुभयो दाइ तपाईँ? अलिक जोडले भन्नु न।
नभन्नु, त्यो तपाईँसँगै राख्नु। ल भन्नु, स्यालेरीलाई के भन्छ?
हजुर, एकछिन, त्यस्तो याद आउँदैन।
त्यो थाप्नलाई मान्छेले महिना कुर्छ, अनि तिमीलाई त्यो वर्ड
पैसा।
तिमीलाई झन् केही पनि
पैसा थाप्नलाई के भन्छ?
बेलुकादेखि जाऊ है।
महिनाभरि काम गरेर है। अयो,
एकछिन।
नेपालीमा के भन्छ? जसको
महिनाभरि होइन।
गर्न जाँदाखेरि त्यो अगाडि गएर होइन, त्यो ग्यास्ट्रिकले गरेको थियो।
नहँसु।
पास, याद आएन मलाई। कस्तो।
तलब भन्न नआएको। पाँचवटा क्वेसन सोधेको थिएँ, अरूलाई मैले चारवटा सोधेको थिएँ कि सोधेको थिएँ, तर उसले जे होस् दुईवटा क्वेसनको आन्सर दिएको थियो, त्यही भएर I consider her.
कस्तो कुरा गरे, सँगै खायो पो भनेको
बिचरा ऊ सन्चो छैन, त्यही भएर पूजा तिमीलाई गिफ्ट Hamper है।
Thank you.
ए सजिलो सोध्छु, त्यो अघिकै अघि सुनेर आन्सर दिनुभयो भने हुन्छ है।
छैन, मैले उहाँ सरलाई।
त्यसो भए ल है त, सिग्नेचरलाई नेपालीमा के भनिन्छ?
सही।
सही पनि सही नै हो, सही पनि सही नै हो।
सही नै भन्नु।
खास मेरो शब्द चाहिँ अर्को थियो, अहिले भन्नु म अफ क्यामेरा है। ल एउटा चाहिँ करेक्ट भयो। अर्को चाहिँ ड्राइभरलाई नेपालीमा के भनिन्छ?
ड्राइभरलाई
ड्राइभर
नेपालीमा गुरु भनिन्छ।
गुरु।
होइन।
होइन, खास शब्द छ नि त्यो। गुरु त अब सबैले त्यो भनेर भनेको होइन, त्यो खास शब्द छ नि।
खासै भन्ने हो भने गुरु नै भन्छन्। गुरु गुरु नै हो।
होइन होइन, शब्द छ।
ड्राइभरलाई अब नेपालीलाई गुरु भने हिन्दी भाषाबाट भयो भन्नुभयो अब।
ड्राइभरलाई भने गुरु नै भन्छन्।
ड्राइभरलाई म भन्दिनँ।
गुरु त अब खासमा त अब टिचरको नेपाली वर्ड हो नि त हो।
गुरु टिचर हो।
त्यस्तै ड्राइभरको नेपाली वर्ड छ कि एउटा।
ए।
पास आएन भने पास गरिदिनुहोस्।
पास।
पास है। अर्को चाहिँ सजिलो सोध्छु है त म तपाईँलाई, स्यालेरीलाई नेपालीमा के भनिन्छ?
तलब।
हो, दुईवटा सही भन्नुभयो, अब एउटा सही भन्नु भने गिफ्ट जित्नुहुन्छ है। अर्को चाहिँ ट्रिटमेन्टलाई के भनिन्छ?
उपचार।
गुड, तिनवटाको सही जवाब दिनुभयो। तपाईँले मेरोबाट एउटा सानो गिफ्ट ह्याम्पर है, तपाईँलाई भन्दा पनि बाबुलाई पो हुन्छ होला यो त। यो चाहिँ यो युट्युब च्यानल हो, सब्सक्राइब गर्नुहोस् ल। म तपाईँलाई च्यानलको नाम भन्छु।
गौरी।
गौरी। ल गौरीजी, तपाईँले मेरो एउटा सानो एउटा गिफ्ट ह्याम्पर जित्नु भएको छ होइन। पार्टिसिपेट गर्नुभएकोमा चारजना मात्रै पार्टिसिपेन्ट्स भनेको थिएँ, थ्याङ्कफुली अनिता पनि आएछ।
के भन्नुभयो?
So I got my fifth participant.
So here I'm going to ask her. आइहाल्छस् होइन? So you be my fifth participant. आजको मेरो गेम चाहिँ के छ भने, आजको मेरो गेम चाहिँ ट्रान्सलेसन होइन। म तँलाई चाहिँ एउटा इङ्ग्लिस वर्ड सोध्छु, त्यसको नेपाली word. Okay, so I am going to ask you four questions होइन। अनि if you can be able to answer three questions, you'll be the winner of small gift hamper है। Okay, so the question first word is सिग्नेचरलाई नेपालीमा के भनिन्छ?
हस्ताक्षर।
ज्ञानी छ मेरो दिदी त। Good. So question number 2, parents गार्जेनलाई नेपालीमा के भनिन्छ?
अभिभावक।
अरे, आमा छोरी त ज्ञानी रहेछ। थर्ड क्वेसन is, अहिले हामी हस्पिटलमा बसिरहेको छौँ होइन, त्यही भएर त्यही रिलेटेड भनेर चाहिँ ट्रिटमेन्टलाई नेपालीमा के भनिन्छ?
उपचार।
My God, मेरो दिदी त ज्ञानी रहेछ, म जस्तै, हाम्रो आमा जस्तै। सो तिनवटाको गरिहाल्यो, तिमी विनर भइसक्यो भए पनि अब चारवटा क्वेसन भनेको थिएँ। So the last word I'm going to ask her is translation. ट्रान्सलेसनलाई नेपालीमा के भनिन्छ?
रूपान्तर।
आमामा, मेरो दिदी त घरमा बसेपछि ज्ञान। So Anita Joshi, thank you for the participation and you are the winner of small gift hamper.
Thank you so much.
So this gift hamper goes to Anita Joshi. सानो एउटा gift hamper जितेको छ होइन।
Thank you so much.
So thank you for participating. Stay tuned.
I will.
So guys, I am successful होइन, because मलाई आज चाहिँ पाँचजनालाई नै सोध्नु मन थियो। अब I didn't know that Anita will turn up, so here I would end.
Oh, chocolate पनि छ।
Subscribe my channel so far, please do subscribe.